डिस्क्रिट स्ट्रक्चरभित्र रहेको Mathematical Reasoning and Proof Technique भन्ने युनिटलाई हेर्छौँ। सबभन्दा पहिला क्वेसन नम्बर 1। यिनीहरूले गर्ने तरिका भनेको चाहिँ एकदम सिमिलर हुन्छ, त्यही भएर सिधै एक्सर्साइजबाट सुरु गरौँ, बुझिहालिन्छ। सबभन्दा पहिलो क्वेसनमा भनेको छ हामीलाई, prove the sum of first n even positive integer is n n plus one, that is भनेर एउटा कन्डिसन दिएको छ। हो, त्यो कन्डिसनलाई लेखौँ सुरुमा। 2 plus 4 plus 6 plus dot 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 plus 2n चाहिँ एन एन प्लस वानसँग इक्वल हुन्छ अरे। अब यो कुरालाई चाहिँ हामीले प्रुभ गरेर देखाउनुपर्छ। सो सबभन्दा पहिलो हुन्छ हाम्रो बेसिक स्टेप भन्ने हुन्छ। बेसिक स्टेप भनेको चाहिँ के हो भने यो चाहिँ हरेक क्वेसनमा यही गरिन्छ। सबभन्दा पहिला हामीले के गरिन्छ भने यो जुन एन छ, एनलाई चाहिँ हामीले अब लेट गर्छौँ। लेट एनलाई चाहिँ अब हामीले कुनै एउटा भ्यालु लेट गर्न सकिन्छ। भनेको जस्तै अब हामीले वान लेट गरिन्छ। इनिसियल भ्यालु भनेको हाम्रो जहिले वान हुन्छ, सो वान लेट गरिन्छ। एनलाई वान लेट गर्नु भनेको सबभन्दा पहिलो एल, यो भनेको एलएचएस, यो अन्त आरएचएस हो। एलएचएसमा हेरौँ, एलएचएसमा वान नम्बरको पोजिसनमा कति छ भ्यालु? टू छ। सो एलएचएस भनेको टू भयो र आरएचएसमा भनेको अब एनमा भ्यालु हाल्नु पऱ्यो। एनमा भ्यालु हाल्दा के छ? One bracket one plus one भयो नि त। एनमा वान हाल्दा भनेको one bracket one plus one भनेको टू, यानि कि टू वान जा टू आयो। सो हाम्रो LHS is equals to RHS, LHS equals to RHS आयो। सो पिएन चाहिँ हाम्रो is TRU true for n equals to one। N equals to one हुँदाखेरि पिएन चाहिँ ट्रु हुन्छ भनेर भन्यो हामीले। त्यही भएर हाम्रो क्वेसन नम्बर 1 हो। यो बेसिक स्टेपमा भनेको हामीले एलएचएस चाहिँ आरएचएससित इक्वल हुन्छ भनेर देखाइन्छ हामीले जब एनमा चाहिँ वान हालिन्छ। त्यसपछि आउँछ हाम्रो inductive step, INDUCTIVE inductive STEP step। यसमा चाहिँ हामीले सुरुमा सपोज गरिन्छ, SUPPOS, suppose PK is TRU true भनिन्छ। पिकेलाई चाहिँ हामीले ट्रु भनेर सपोज गरिन्छ। सो अब पिके भनेको के हो? हाम्रो यो जुन क्वेसन थियो, यो क्वेसन भनेको चाहिँ हाम्रो पिएन थियो। क्वेसन भनेको चाहिँ हाम्रो यो पिएन हुन्छ। सो अब पिके भनेपछि हामीले जस्ट एनलाई रिप्लेस गरेर के राख्नु हो। सो हाम्रो पिके के हुन्छ त? पिकेलाई चाहिँ हामीले आफैले सपोज गरेर ट्रु भनेको हो। यो चाहिँ सपोज गर्नैपर्छ ट्रु हो है भनेर। सो अब पिके के भयो त भन्दा 2 plus 4 plus 6 plus dot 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 plus, अब टु एन थियो, एनको ठाउँमा के जानुभयो? So two k equals to, अब फेरि माथिको एनको ठाउँमा टू जाँदा के के प्लस वान हुन्छ। यसलाई चाहिँ हामीले सपोज गऱ्यौँ, यानि यो चाहिँ ट्रु हुन्छ है भनेर सपोज गऱ्यौँ। त्यसपछि अब यो इन्डक्टिभ स्टेपभित्रको यो पहिलो भयो। त्यसपछि मेन कुरा अब हाम्रो आउँछ नाउ हामीले अब पिके प्लस वान चाहिँ ट्रु हो भनेर देखाउनुपर्छ। पिके प्लस वान भनेको के हो भन्दा अब 2 plus 4 plus 6 plus dot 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 plus यो टु के जस्ताको त्यस्तै प्लस अब यसमा चाहिँ के प्लस वान थपिने भयो। I mean यो के जुन छ, यो के को भ्यालुमा के प्लस वान जाने भयो। टु ब्राकेट केमा के को ठाउँमा के प्लस वान जाँदा के प्लस वान हुने भयो, इक्वल्स टु फेरि के को ठाउँमा k plus one, k plus one bracket, अब यो के प्लस वान फेरि छ, सुरुमा के छ, के भनेको के प्लस वान अनि प्लस वान छ, प्लस वान। जस्ट के को ठाउँमा अब हामीले के प्लस वान भ्यालुलाई राखेको हो। सो अब यति भयो। यो फर्स्ट स्टेप भनेको हाम्रो एलएचएस हो, सेकेन्ड स्टेप भनेको आरएचएस हो। भनेको अब यो दुइटा चाहिँ इक्वल छ भनेर हामीले देखायौँ भने हाम्रो यो प्रुभ हुन्छ ओभरअल क्वेसन। सो हामीले एलएचएसलाई एलएचएस अनि एलएचएसको भ्यालु भनेको हाम्रो के के छ त भन्दा 2 plus 4 plus 6 plus dot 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 plus two k plus two k plus one हाम्रो यो भ्यालु छ। अब टूदेखि टु केसम्मको भ्यालु भनेको हामीले पिकेमा सपोज गरेका थियौँ, यानि 2 plus 4 plus 6 dot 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 हुँदै गएर टु केको भ्यालु कति? के के प्लस वान सपोज गरेका थियौँ। सो यतिको भ्यालु हामीसित के छ? के के प्लस वान छ नि त, उता ल्याएर राखिदिउँ के के प्लस वान प्लस अब यो उब्रेको भ्यालु कति छ? टु के प्लस वान। अब यसलाई सल्भ गरौँ। यसलाई चाहिँ अब हामीले सल्भ गर्नु पऱ्यो। सल्भ गर्दाखेरि अब हाम्रो के हुन्छ त भन्दा के प्लस वान र के प्लस वान कमन आयो भने, के प्लस वान कमन आयो भने के रहन्छ? के प्लस टू रहन्छ। अब यसलाई हामीले k plus one k plus one plus one लेख्नु मिल्यो नि त। वान प्लस वान भनेको टू हो, जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। यहाँनिर therefore LHS equals to RHS prove भयो। अब हामीले के भन्नु पऱ्यो भने PK plus one is true W when Ever PK is TRU true भन्नु पर्यो। यो तरिकाले चाहिँ हामीले यो क्वेसनलाई सल्भ गरिन्छ। अर्को क्वेसन छ हाम्रो 1 प्लस 2 प्लस 2को स्क्वायर 3को 2को क्युब डट डट हुँदै 2को पावरमा एनसम्म गएको छ। सो यसलाई पनि गर्नु पऱ्यो। यसलाई गर्दा एउटा कुरा चाहिँ हामीले के हेर्नुपर्छ भन्दा हाम्रो इनिसियल्ली जस्तै यिनीहरू क्वेसनमा के हुन्थ्यो, वानबाट स्टार्ट हुन्छ भनेको थियौँ हामीले, एनलाई वान लेट गर्थ्यौँ। तर यसमा अलिकति डिफ्रेन्ट हुन्छ, किनभने यो पहिलोलाई छोडौँ, पहिलोलाई छोडेर दोस्रोदेखि हेर्दा यहाँ केही छैन भने वान भयो नि त। टूको पावरमा वान, टूको पावरमा टू, टूको पावरमा थ्री हुँदै हुँदै गएको छ भने यो वानलाई पनि हामीले अब टूको पावरमा जिरो लेख्न मिल्छ। टूको पावरमा जिरो भनेको वान हो नि त। सो यसलाई हामीले टूको पावरमा जिरो लेख्छौँ भने हाम्रो इनिसियल स्टेट त जिरो छ नि त, जिरो वान टू थ्री हुँदै बढ्दै गएको छ। सो बेसिक स्टेपमा जाऊँ, बेसिक एसटिइपी स्टेप। बेसिक स्टेपमा हामीले फर एन इक्वल्स, अब एनलाई हामीले जिरो लाउँदा पनि हुन्छ, एनलाई हामीले वान लाउँदा पनि हुन्छ। एनलाई जिरो लाउँछौँ भने हामीले एलएचएसमा वान लिन्छौँ, वान लाउँछौँ भने वान प्लस टू लिन्छौँ। सो वान लाएर ट्राई गरौँ। वान लगायौँ भने एलएचएस भनेको चाहिँ यो जिरो स्टेज, यो वान स्टेज, त्यो दुइटा स्टेजलाई जोड्नु पऱ्यो। भनेको टूको पावरमा जिरो हो नि त वान भनेको, मैले सिधै वानै लेखिदिएँ। वान प्लस टूको पावरमा वान यानि कि एन्सर थ्री आयो। अब आरएचएसमा वान लाउनु पऱ्यो, यानि कि यो यसमा पनि वान लाउँदा टूको पावरमा वान प्लस वान माइनस वान, यानि कि टूको स्क्वायर माइनस वान, टूको स्क्वायर भनेको फोर माइनस वान भनेको three. So LHS equals to RHS आयो, यानि कि PN is TRU true for n equals to one। N equals to one हुँदा पिएन ट्रु हुन्छ भन्यौँ। त्यसपछि आउँछ INDUCTIVE inductive STEP step। Inductive स्टेपमा के हुन्छ, हामीले पिएनको ठाउँमा अब पिके लिन्छौँ, यानि कि सपोज गर्छौँ, SUPPOS suppose PK is TRU true, पिकेलाई चाहिँ ट्रु हो भनेर सपोज गर्छौँ। अब हाम्रो पिके भनेको के हो त भन्दा वान प्लस टू प्लस टूको स्क्वायर प्लस टूको cube plus dot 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 plus टूको पावरमा एनको ठाउँमा के जाने भयो, इक्वल्स टु टू पावरमा अब एनको ठाउँमा के जाने भयो, के जाने भयो, के प्लस वान माइनस वान भयो। अब हामीले यसलाई चाहिँ ट्रु हो भनेर सपोज गऱ्यौँ। अब यसलाई ट्रु हो भनेर सपोज गरेपछि हामीले पिके प्लस वान पनि ट्रु हो भनेर देखाउनुपर्छ। पिके प्लस वान के भयो त, वान प्लस टू प्लस टूको स्क्वायर प्लस टूको cube plus dot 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 plus टूको पावरमा के प्लस अब केमा के प्लस वान जाने भयो, यानि कि टू के प्लस वान हुने भयो, इक्वल्स टु अब केमा फेरि के को ठाउँमा के प्लस वान, यानि कि के प्लस वान, वान त अलरेडी छ, सो प्लस वान माइनस वान यति भयो। यो एलएचएस भयो, यो आरएचएस भयो। अब हामी एलएचएसलाई लिन्छौँ भने वान प्लस टू प्लस टूको स्क्वायर टूको cube dot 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 plus टूको पावरमा के प्लस टूको पावरमा के प्लस वान हुन्छ। अब बुकमा चाहिँ यो टूको पावरमा केलाई नलेखेको पनि हुनसक्छ, डट डटमै राखिदिएको हुनसक्छ। भनेको लेखेको छैन भने पनि टूको पावर अगाडि के, टूको पावर के भन्ने चाहिँ ठिक्क यो स्टेपको अगाडि हुन्छ भनेर हामीले बुझ्नु पऱ्यो। सो अब एलएचएस लिउँ। अब यतिको भ्यालु हामीसित के छ, यहाँनिर छ, के हो भ्यालु यति हो। सो यसलाई लेखौँ two k plus one minus one plus two k plus one भयो। अब यसमा चाहिँ अलिकति लोजिक लाउनुपर्छ भन्नाले हुन त नर्मलै छ तर कन्फ्युज हुन सकिन्छ। सो एउटा इक्जाम्पल हेरौँ हामी, जस्तै ए स्क्वायर प्लस ए स्क्वायर छ भने हामीले त्यसलाई टु ए स्क्वायर लेखिन्छ नि, भनेको के हो त, टूको पावरमा वान टाइम्स ए स्क्वायर हो नि त। सो त्यही कुरा अब यो यतिलाई मैले ए स्क्वायर सपोज गरेँ, यसलाई नि ए स्क्वायर सपोज गरेँ भने टु टाइम्स ए स्क्वायर लेखिन्छ। ए स्क्वायर मैले केलाई सपोज गरेको थिएँ, यसलाई, यानि कि टु के प्लस वान, अगाडि टू आयो, पावरमा कति हो वान हो, माइनस यो वान जस्ताको त्यस्तै। अब मल्टिप्लाईमा के हुन्छ, पावर एड हुन्छ। सो टू वान प्लस अब यो यसको पावर के प्लस वान अनि माइनस वान लेख्न पायो। अब यसलाई एरेन्ज गरौँ, two k plus one plus one minus one लेख्न मिल्यो, जुन चाहिँ हाम्रो आरएचएस हो। So LHS equals to RHS whenever PK is TRU true, PK plus 1 is always TRU true। Job PK true हुन्छ, PK plus 1 चाहिँ अलवेज ट्रु हुन्छ भनेर भन्यौँ।